अहिलेको गठबन्धन 84 सम्म जाने प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास। भिजिट भिसामा गएर फर्किएकाले भिजिट भिसाबारे प्रश्न गर्दैछन् भन्दै रविमाथि प्रधानमन्त्रीको व्यङ्ग्य। प्रधानमन्त्रीद्वारा एलएलडीसीको सम्मेलनबारे संसदलाई जानकारी। 55वटा आधारभूत अस्पताल सञ्चालनमा ल्याउने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप कुमार पौडेलको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई मुलुकको विकासका लागि राजनीतिक स्थिरता आवश्यक छ। सामाजिक सञ्जालका टीका टिप्पणीले एमाले नहलिने नेकपा एमालेकी सचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालको उद्घोष। सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082मा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने प्रावधान राखिएकोमा नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं संसद प्रसमान पूर्ण अनन्तको आपत्ति। देशमा जनआक्रोश व्यापक छ, जनता जुनसुकै समयमा विद्रोहमा उत्रिन सक्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँको जिल्ला अधिवेशन स्थगित। वैकल्पिक वित्त कोषमा विदेशी नागरिक पनि सीईओ बन्न पाउने। ऊर्जा मन्त्री दीपक खड्कासँग एमसीसीका सहायक उपाध्यक्ष विङ्गलको शिष्टाचार भेट। पूर्व राष्ट्रपति विद्या भण्डारीको पक्षमा कुरा उठाएपछि एमाले बैठकमा तमासा। एमाले बागमतीमा विद्याबारे पार्टी निर्णय पुनर्विचार गर्न सुझाव। गुण्डा नाइके चक्रे मिलन फेरि पक्राउ। ज्यान मार्ने उद्योगको मुद्दाका लागि चक्रे मिलनलाई भक्तपुर लगियो। एमालेको असहमतिले धरानमा बजेटको सिलिङ तोकिएन, बैठक पुनः आज बस्ने। निर्वाचन आयोगले गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति अद्यावधिक। नागरिक उन्मुक्ति पार्टीका रेशम पक्ष आन्तरिक छलफलमा रञ्जिताको ध्यान उपनिर्वाचनमा। अन्तर्राष्ट्रिय समाचारमा डोनबास क्षेत्र रुसलाई नदिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। दुर्लभ खनिज आपूर्तिमा चीनलाई चुनौती दिने अस्ट्रेलियाको नयाँ योजना। आणविक वार्ता पुनः सुरु नभए इरानमाथि प्रतिबन्ध लगाउने बेलायत, फ्रान्स र जर्मनीको चेतावनी। र खेल समाचारमा बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबलका लागि प्रारम्भिक नेपाली टोलीको घोषणा। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको नियमित समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। वर्तमान गठबन्धन 2084 सालसम्म जाने प्रधानमन्त्रीको विश्वास सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री ओलीले अस्थिरताको जतिसुकै चाहना राखे पनि त्यो सफल नहुने बताउनु भएको हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अस्थिरताको यो पक्ष पोषण केका लागि, देशका लागि राजनीतिक र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। ओलीले भन्नुभयो, म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रिएको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर सांसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा सरकार बनेको बताउँदै ओलीले विपक्षमा रहेका दलहरूलाई यो स्थिरता प्रिय लागिरहेको बताउनु भएको हो। उहाँले आफूहरूलाई यो प्रणाली ज्यान सरह प्रिय रहेको बताउँदै यसको जीवनको लागि हामी कस्तै कष्ट सहन पनि तत्पर रहेको उल्लेख गर्नुभयो। कति लोकतन्त्र मन नपर्ने पनि यही हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन त्यसको उपयोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ, ओलीले बताउनुभयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा पूर्वपक्षका लागि थुनामा रहेका एक व्यक्तिका प्रति प्रतिशोध साधेको हो भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री ओलीले एक व्यक्तिमाथि प्रतिशोध साधिएको हो भने अरू कानुन अनुसार थुनामा गएका हुन् भन्ने प्रश्न गर्नुभएको हो। प्रधानमन्त्री ओलीले प्रश्न गर्नुभयो, अदालत सरकारको इसारा अनुरूप चल्छ, चल्दै आएको छ त? उहाँले भिजिट भिसामा विदेश गएर उतै बसे, उतैको नागरिक बन्दै नेपाल फर्केर नयाँ नागरिकता नलिई सांसद र मन्त्री बनेकाले अरूलाई आरोप लगाएको बताउनुभयो। नाम नलिई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई व्यङ्ग्य गर्दै प्रधानमन्त्री ओलीले भिजिट भिसामा गएर फर्किएकाले अर्कालाई भिजिट भिसामा गएका भन्ने प्रश्न गरिरहेको आरोप लगाउनु भएको हो। संसदमा प्रधानमन्त्रीले भन्नुभयो, आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउनु दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। प्रधानमन्त्री ओलीले लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सबै व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ, अदालतले मुद्दा हेरिरहेको छ भन्दै अदालततर्फ पनि ध्यान आकर्षण गराउनुभयो। पूर्व मन्त्री, पूर्व सांसद, बाहलवाला मेयर लगायत विभिन्न ओहदामा रहनुभएका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारबाही हो। अर्बौं रुपियाँ अपचन गरेको आरोप थुनामा रहेका स्वयं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना जायज हो। भिडद्वारा न्यायको हत्या गरेर अभियोगमुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विषमकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकलापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। प्रधानमन्त्री ओलीले भन्नुभयो, स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तुर्कमेनिस्तानमा सम्पन्न तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनबारे प्रतिनिधि सभालाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सम्बोधन गर्दै तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदीमुहामोदेव र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणमा साउन 20 देखि 23 गतेसम्म तुर्कमेनिस्तानको आवाजा सहरमा भएको सम्मेलनमा गएको र त्यहाँ आफूले गरेको कामबारे जानकारी गराउनु भएको हो। ओलीले सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोका अध्यक्षको रूपमा सम्बोधन गरेको जानकारी गराउनुभयो। सम्मेलनका क्रममा एक उच्चस्तरीय गोलमेच बैठकको सह अध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा सम्बोधन गरेको जानकारी गराउनु भएको हो। ओलीले विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुख र संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्चपदस्थ अधिकारीहरूसँग भेटवार्ता गरेको, समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँच नभएका कारण भूपरिवेष्टित विकासशील देशहरूले अन्तर्राष्ट्रिय व्यापार, कनेक्टिभिटी र आर्थिक विकासको चुनौती सामना गरिरहेको बारे धारणा राखेको बताउनुभयो। प्रत्यक्ष पहुँचका अभावमा विश्वव्यापी बजारबाट उल्लेखनीय लाभ लिन नसकेको, यातायातको विश्वव्यापी सहज सञ्चार नभएको र खाद्य पूर्वाधार विकास गर्न कठिन रहेको अवस्थामा दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न सम्मेलन फलदायी भएको ओलीले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निर्माण सम्पन्न भएर हस्तान्तरण भइसकेका 55वटा आधारभूत अस्पताल सञ्चालनमा ल्याउन तिनै तहका सरकार आपसी समझदारीका साथ अघि बढिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले देशभर निर्माण सम्पन्न भई स्थानीय तहलाई हस्तान्तरण भएका अन्य अस्पतालहरू पनि सञ्चालनमा ल्याउने गरी कार्यक्रम अघि बढाएको जानकारी दिनुभयो। यी आधारभूत अस्पतालहरूमा चिकित्सक र उपकरण पुर्याउने तयारी भइरहेको उहाँले बताउनुभयो। बैठकको प्रश्नोत्तर कार्यक्रममा उहाँले मन्त्रालयबाट प्रतिबद्धता गरिएका दायित्वहरू प्रक्रियागत ढङ्गबाट समयमा सम्पन्न गरिएको दावी गर्नुभयो। कतिपय अस्पताल भने प्रक्रियागत विषय टुङ्गो लाग्न बाँकी रहेकाले सञ्चालनमा ल्याउन नसकिएको उहाँको तर्क छ। बाहिरबाट भवन उभिएको देख्छौँ, तर त्यस्ता भवनहरू हस्तान्तरण नभएका, निर्माण सम्पन्न नभएका, मुद्दा परे लगायतका अनेकौं समस्याहरू छन्। मन्त्री पौडेलले भन्नुभयो, प्रक्रियागत विषयहरू नटुङ्गिएका कारण आधारभूत अस्पताल सञ्चालनमा ल्याउन सकिएको छैन। बाँके जिल्लाको राप्तीको सोनारी नरैनापुर 4मा अस्पतालको भौतिक प्रगति 100% भई हस्तान्तरण गर्न बाँकी रहेको जानकारी दिँदै उहाँले हस्तान्तरण लगत्तै सञ्चालनमा आउने उल्लेख गर्नुभयो। उहाँका अनुसार अस्पताल सञ्चालन सम्बन्धी कार्यविधि बनेर पारित भइसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको विकासका लागि राजनीतिक स्थिरता आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा स्वावलम्बन विकास केन्द्रको 34औं वार्षिक उत्सवमा बोल्दै मन्त्री गुरुङले डेमोक्रेसी विकासका लागि उत्तम विकल्प भए पनि राजनीतिक स्थिरता बिना विकास सम्भव नहुने बताउनु भएको हो। नेपालमा अस्थिरताका कारण धेरै समस्या देखिएकाले स्थायित्वका लागि ठूला दलको समीकरण बनाएको उहाँले बताउनुभयो। मन्त्री गुरुङले देशभर छरिरहेका साना साना उत्पादनहरूलाई व्यवसायमुखी बनाउन सके देशमाथि उठ्न सक्ने धारणा राख्नुभयो। कार्यक्रममा 2 लाख रुपियाँ राशिको लघु उद्यमशील विकास पुरस्कार छिमेक लघुवित्त विकास संस्थालाई प्रदान गरिएको छ भने 2 लाख राशिको शङ्करमान श्रेष्ठ लघुवित्त पुरस्कार सफल योगेन्द्र मण्डललाई प्रदान गरिएको छ। त्यस्तै 50,000 राशिको उत्कृष्ट लघु उद्यमी सदस्य पुरस्कार विमला थारू, जमुना घिमिरे र आशा बुढा मगरलाई प्रदान गरिएको हो। नेकपा एमालेकी सचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज पद्म अर्यालले रूपन्देही 3 को उपनिर्वाचनको नतिजाले 84 सालको निर्वाचनको सन्देश दिने भएकाले चुनाव हार्न छुट नभएको बताउनु भएको छ। एमाले लुम्बिनी प्रदेश कमिटिको दाङको लमहीमा बसेको पाँचौं पूर्ण बैठकलाई सम्बोधन गर्दै सचिव अर्यालले कार्यक्रमलाई चुनाव जित्ने गरी आक्रामक रूपमा काम गर्न निर्देशन दिनुभएको हो। एमालेका नेता कार्यकर्ता रक्षात्मक नभई आक्रामक रूपमा जुट्न तथा सामाजिक अराजकता विरुद्ध डटेर सामना गर्नुपर्छ, सचिव अर्यालले भन्नुभयो। सामाजिक सञ्जालका टीका टिप्पणीले एमाले हल्लिँदैन, यसबाट पार्टी अझ सुदृढ हुन्छ। बैठकले केन्द्रीय कमिटिको नवौं बैठकबाट पारित प्रस्तावलाई आत्मसात गर्दै थप प्रस्तावहरू समेत पारित गरेको प्रदेश सचिव लक्ष्मण आचार्यले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको वर्तमान सरकारले एक वर्षमा उल्लेखनीय काम गरेको भन्दै धन्यवाद व्यक्त गरेको छ। सरकारले राजनीतिक स्थायित्व कायम गर्दै राजतन्त्र पुनर्स्थापनाको प्रयासलाई विफल बनाएको, अघिल्ला कार्यकालका उच्च प्राथमिकता आयोजनाको निरन्तरता दिएको, सहकारी क्षेत्रमा रहेको व्यथितिलाई सम्बोधन गरेको, श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेको, शिक्षा र भूमि सम्बन्धी विधेयकलाई निष्कर्षमा पुर्याउने प्रयास गरेको र भ्रष्टाचार विरुद्ध दृढ अडान लिएको सचिव आचार्यले जानकारी दिनुभयो। बैठकले रूपन्देही बुटवल क्षेत्रलाई प्रदेशको आर्थिक केन्द्रको रूपमा विकास गर्न योजनाबद्ध कार्यक्रम बनाउनु पर्नेमा जोड दिएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुन अनन्तले सरकारले सदनमा प्रस्तुत गरेको सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082मा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रावधान राखिएकोमा आपत्ति जनाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा प्रस्तुत विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको धारणा राख्दै पुनले आफ्नो दल संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रयासको विपक्षमा रहेको बताउनु भएको हो। विधेयकका कतिपय प्रावधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्न खोजेको उहाँको टिप्पणी छ। हामीले संविधानमा लिबरल व्यवस्था गरेका छौँ। विधेयक मार्फत नागरिकका स्वतन्त्रता हनन हुने खालका काम गर्न मिल्दैन। उहाँले भन्नुभयो, अभिव्यक्ति स्वतन्त्रताका कुरा छन्, प्रेस स्वतन्त्रताका कुरा छन्, नागरिकको गोपनीयताका हकका कुरा छन्, यसमा कहीँ पनि बाधा गरिनु हुँदैन। दुनियाँभर साइबर सुरक्षा राष्ट्रिय सुरक्षाको चुनौतीका रूपमा रहेको भन्दै पुनले विगतमा पनि पटक पटक नागरिक स्वतन्त्रतामा सङ्कोचन हुने गरी ल्याइएको विधेयक विवादित भएर सरकार पछि हटेको प्रसङ्ग उल्लेख गर्दै सङ्कोचनकारी प्रावधानलाई संशोधनको प्रक्रिया मार्फत सच्याएर विधेयक पारित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कानुन निर्माण गर्दा विश्व समुदायलाई पनि आश्वस्त पारिनुपर्ने बताउनुभयो। हामीले कानुन बनाउँदा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ, दुनियाँलाई विश्वास दिलाउनुपर्छ, उहाँको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारको भ्रष्ट रवैयाप्रति जनतामा व्यापक निराशा र आक्रोश रहेकाले देशमा जुनसुकै समयमा जनताले विद्रोह गर्न सक्ने खतरा बढेको बताउनु भएको छ। जसपा नेपाल सप्तरीको नवनिर्वाचित जिल्ला कार्य समितिको शपथ ग्रहण तथा पदभार कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उहाँले सरकारको भ्रष्ट र नस्लीय चरित्रले आक्रान्त भइसकेका जनताले यो सरकारको विकल्प खोजिरहेको बताउनु भएको हो। देशमा भ्रष्टाचार, कुशासन एवं विभेद चरम सीमामा पुगिसकेको आरोप लगाउँदै उहाँले वर्तमान सरकारले एकल जातीय वर्चस्व कायम गरी तानाशाह बन्न खोजेको छ। जनतामा सरकारप्रति व्यापक निराशा र आक्रोश छ, त्यसैले कुनै बेला पनि विद्रोह हुन सक्छ, उहाँले भन्नुभयो। संसारकै अविकसित एवं पछाडि परेको तथा वैदेशिक ऋण लिने राष्ट्रको सूचीमा रहेको आरोप लगाउँदै उहाँले देश उल्टो गतितर्फ ओह्रालो लागेको बताउनुभयो। लोकतन्त्रमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र बजेटमा विनियोजन हुनुपर्नेमा जोड दिँदै राष्ट्रिय सभा मात्र 6 जना मधेसको प्रतिनिधित्व रहेको चर्चा गर्नुभयो। परिवर्तनका लागि सङ्घर्ष आवश्यक रहेकाले अध्यक्ष यादवले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई पार्टी निर्माण मजबुत र सङ्गठन सुदृढीकरण गर्न तथा सामाजिक न्याय र अधिकारको लागि काम गर्न निर्देशन समेत दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भातृ संस्था राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन काठमाडौँको जिल्ला अधिवेशन स्थगित भएको छ। हिजो कार्यक्रम उद्घाटन नहुँदै अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा पक्षधरबीच विवाद भएर हात हलाल भएपछि अध्यक्ष लिङ्गदेनले अधिवेशन स्थगित गर्नुभएको हो। अधिवेशन स्थगित गरेर अध्यक्ष लिङ्गदेन कार्यक्रम स्थलबाट बाहिरिएपछि महामन्त्री राणा निकट समूहले ज्योति लामालाई राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन काठमाडौँको अध्यक्ष घोषणा गरेका थिए। वैकल्पिक विकास वित्तकोषमा विदेशी नागरिक पनि प्रमुख कार्यकारी निर्देशक बन्न पाउने भएको छ। पूर्वाधार विकासलाई तीव्रता दिन भन्दै वैकल्पिक वित्त परिचालनका लागि सरकारले बनाउन लागेको वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 उक्त व्यवस्था गरेको हो। विधेयकमा भनिएको छ, यो ऐन प्रारम्भ भएपछि पहिलो पटकको लागि एसियन बमोजिमको योग्यता पूरा गरेको कुनै पनि विदेशी नागरिकलाई प्रमुख कार्यकारी अधिकृतको पदमा नियुक्त गर्न र यस उपदावाले बाधा पुर्याएको मानिने छैन। बुधबार विधेयकका विषयमा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति भएको दफावार छलफलमा उक्त व्यवस्था गर्ने गरी सहमति भएको हो। सरकारले विकास आयोजनाका लागि परम्परागत वित्तीय स्रोत अपर्याप्त रहेको, राजस्वले मात्र विकासका लागि आवश्यक स्रोत जुटाउन नसकिरहेको र बजेटमा पुँजीगत खर्चको हिस्सा कम भइरहेको भन्दै वैकल्पिक रूपमा वित्त परिचालन गर्न कोष स्थापना गर्ने योजनासहित कानुन बनाइराखिएको छ। उक्त विधेयकमा कोषको प्रमुख कार्यकारी अधिकृतमा पहिलो पटकका लागि विदेशी नागरिकलाई समेत नियुक्त गर्न सकिने व्यवस्थासहित सीईओ नियुक्तको विषयलाई विधेयकमा सहमति भएको हो। विधेयकमाथि भएको दफावार छलफलपछि समिति यो निष्कर्षमा पुगेको हो। यद्यपि थाई आवासीय अनुमति लिएको गैर आवासीय नेपाली भने सीईओ बन्न अयोग्य हुनेछन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका सहायक उपाध्यक्ष जोन विङ्गलले शिष्टाचार भेट गर्नुभएको छ। हिजो भएको भेटमा मन्त्री खड्काले नेपालको ऊर्जा क्षेत्रको विकासमा एमसीसीको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। उहाँले एमसीसी परियोजनाका लागि गरेको सहकार्यको प्रशंसा समेत गर्नुभयो। मन्त्री खड्काले एमसीसी परियोजना सुरुवातसँगै उच्च गुणस्तरको प्रसारणलाई निर्माण हुने र नेपाली ऊर्जा विकासमा राखेको लक्ष्य पूरा हुने विश्वास व्यक्त गर्नुभयो। एमसीसी परियोजना कार्यान्वयनका लागि द्विपक्षीय सम्बन्ध सुदृढ बनाउँदै अघि बढ्नुपर्ने मन्त्री खड्काको भनाइ छ। एमसीसीका सहायक उपाध्यक्ष विङ्गलले एमसीसी परियोजनाको कार्यान्वयनका बारेमा जग्गा प्राप्ति, वन लगायतको समस्या सहजीकरण गर्न मन्त्री समक्ष आग्रह गर्नुभएको थियो। भेटमा ऊर्जा सचिव सुरेश आचार्य, मन्त्रालयका सहसचिव लगायत उच्च पदस्थ कर्मचारीको सहभागिता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेश समितिको बैठक केही विवाद र भनभानका बीच सम्पन्न भएको छ। बैठकमा सहभागी कतिपयले पार्टीको केन्द्रीय समिति बैठकले पठाएको अन्तरपार्टी निर्देशन 6 नम्बर बुँदा सच्याउनु पर्ने माग गरेका छन्। उनीहरूले यस्तो माग गरेपछि धनकुटा बैठकमा हल्ला र तमासाको स्थिति भएको एक नेताले बताएका छन्। बैठकमा प्रदेश सदस्य रोशन बस्नेत, देवी कार्की, अन्जु पाण्डे र भोजपुरका एमाले अध्यक्ष मकर खड्का लगायतले अपानीको 6 नम्बर बुँदा सच्याउन माग गरेका थिए। अपानीको 6 नम्बर बुँदामा विद्या भण्डारीको सदस्यता नवीकरण नगर्ने विषय उल्लेख छ। केन्द्रीय कमिटिको अपानी 12 को बुँदा नम्बर 6 मा पूर्व राष्ट्रपति पार्टी राजनीतिमा संलग्न हुने नहुने भन्ने निर्देशनात्मक निर्णयले पार्टी सदस्यहरू निराश भएका छन्, दुखी भएका छन्। बैठकमा आफ्नो कुरा राख्दै प्रदेश सदस्य रोशन बस्नेतले भन्नुभयो, यो निर्णयले मिसन 84मा गम्भीर असर पार्ने अवस्था छ। त्यसैले केन्द्रीय कमिटिको यो निर्णय सच्याउन आम कार्यकर्ताको माग छ। बस्नेतले त पार्टी अध्यक्ष केपी शर्मा ओली नै खराब भएको आशयको कुरा राख्नु भएको थियो। उहाँले भन्नुभयो, पानी र बानी माथिबाटै सग्लो हुनु आवश्यक छ। यस्तै बैठकमा आफ्नो कुरा राख्दै भोजपुरका एमाले अध्यक्ष खड्काले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने विषयले भूगोलमा समस्या हुने स्थिति रहेको बताउनुभयो। नेताहरूले यो विषयको हल गर्नुपर्ने खड्काको भनाइ छ। यस्तै एमाले प्रदेश सदस्य अन्जु पाण्डेले पार्टी नेतृत्वले विद्या भण्डारीको राजनीतिक पुनरागमनको अध्याय समाप्त भएको भनेर बैठकमा निर्देशन गरेको बताउनुभयो। नेताहरूको अनुसार अब विद्या भण्डारीको सक्रिय राजनीतिक पुनरागमन हुने छैन भन्ने थियो। पाण्डेले भन्नुभयो, त्यसपछि हामीले बैठकमा पार्टीको निर्णय प्रक्रिया र समयमाथि प्रश्न उठायौँ। यदि पुनरागमन रोक्नु नै थियो भने पहिले पार्टी सदस्यता किन नवीकरण गरियो र लेबी किन लियो? उहाँले यस कदमलाई पार्टी निर्माण गर्ने नेतामाथिको अपमान भन्दै वर्तमान नेतृत्वले आफ्नो पद सङ्कटमा पार्ने देखेर मात्र यस्तो निर्णय लिएको आरोप लगाउनुभयो। उहाँले मदन भण्डारीको सेतो हात्ती पाल्न सकिँदैन भन्ने विचारलाई उद्धत गर्दै विद्या भण्डारीले राज्य सुविधा त्यागेर राजनीतिमा आउन खोज्दा रोक लगाउनु अन्यायपूर्ण भएको बताउनु भएको छ। यता पार्टीले विधान मसौदामाथि मागेको सुझाव अनुसार नेकपा एमाले बागमती प्रदेश कमिटिले मातहतका निकायसँग धमाधम सुझाव सङ्कलन गरिरहेको छ। त्यसै क्रममा प्रदेश कमिटिले बुधबार प्रदेशभित्रका पालिका इन्चार्जसँग सुझाव मागेको बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेलले जानकारी दिनुभयो। यसअघि सचिवालयसँग छलफल गरेको प्रदेशले बिहिबार जनसङ्गठनका इन्चार्जसँग सुझाव लिन तयारी रहेको अध्यक्ष ढुङ्गेलको भनाइ छ। यसअघि सचिवालयसँग छलफल गरेको प्रदेशले जनसङ्गठनका इन्चार्जसँग सुझाव लिन तयारी गरिरहेको छ। समग्रमा पार्टीलाई मिलाएर लाउनुपर्छ भन्ने सुझाव र धारणाहरू आएका छन्। ढुङ्गेलले भन्नुभयो, विधिसम्मत पार्टी चल्नुपर्छ र पार्टीका फैसलाहरू मान्नुपर्छ भन्ने नै छ। कतिपय सुझावकर्ताहरूले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता कायम नभएको भन्ने पार्टीको निर्णयमा पुनर्विचार गर्नुपर्ने धारणा समेत राखेको बताइएको छ। पार्टीलाई बलियो र सशक्त बनाउन अनि मिसन 84 पूरा गर्ने हो भने पूर्व राष्ट्रपति भण्डारीलाई समेत विश्वासमा लिनुपर्ने आवश्यकता छ भन्ने एङ्गलबाट पनि सुझाव आएका छन्। एकजना पालिका इन्चार्जले भन्नुभयो, स्वाभाविक रूपमा उहाँको सदस्यता विवाद गर्ने होइन, कायम गरेर जानुपर्छ। नेकपा एमालेको पछिल्लो केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउन नहुने भन्दै उहाँको सदस्यता कायम नभएको निर्णय गरेको थियो। गुण्डा नाइके चक्रे मिलन फेरि पक्राउ परेका छन्। बुधबार धरौटी बुझाएर छुटे लगत्तै भक्तपुरमा अर्को मुद्दा रहेकाले प्रहरीले फेरि पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले उनलाई फेरि नियन्त्रण लिएर भक्तपुर प्रहरीको जिम्मा लगाइएको जानकारी दिनुभयो। धरान उपमहानगरपालिकामा बुधबार तोकिनुपर्ने बजेटको सिलिङ कार्यपालिकाको सबैभन्दा ठूलो दल नेकपा एमालेको असहमतिपछि स्थगित भएको छ। बजेटका केही शब्दमा चित्त नबुझेको भन्दै एमाले थप समय मागेपछि सिलिङ तोक्ने बैठक आजको लागि सारिएको हो। उपमहानगरपालिकाका प्रवक्ता मनोज कुमार भट्टराईले हिजो सिलिङ टुङ्ग्याउने तयारी भए पनि एमालेका कारण सम्भव नभएको जानकारी दिनुभयो। उहाँका अनुसार यो ढिलाइमा मेयर हर्क साम्पाङको कुनै भूमिका नरहेको, दलहरूबीच नै सहमति जुट्न नसकेको हो। यसअघि बजेट प्रक्रिया सुरु गर्न ढिलाइ भएपछि मेयर हर्क साम्पाङले स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अविशिष्ट अधिकार प्रयोग गरेर भए पनि बजेट ल्याउने चेतावनी दिनुभएको थियो। धरान उपमहानगरको 30 सदस्य कार्यपालिकामा नेकपा एमाले स्पष्ट बहुमतमा छ। एमालेसँग 18, नेपाली काङ्ग्रेससँग 7, नेकपा माओवादी केन्द्रसँग उपप्रमुख सहित 2, राप्रपासँग 2 सदस्य र मेयर हर्क साम्पाङ 1 स्वतन्त्र हुनुहुन्छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति अद्यावधिक गरेको छ। उक्त पार्टीले अद्यावधिक गर्न दिएको निवेदन अनुसार केन्द्रीय समितिमा भएको परिवर्तन अद्यावधिक भएको सूचना प्राप्त भएको जनाइएको छ। यसअघि रासोपाले महामन्त्री मुकुल ढकाल लगायतका नेताहरू हटाएको विवरण आयोगमा अद्यावधिक गर्न निवेदन दिएको थियो, तर आयोगले आलटाल गर्दै आएको थियो। मंगलबार मात्रै ढकालको विपक्षमा सर्वोच्चले फैसला गरेको थियो। निर्वाचन आयोगले पार्टीको अध्यक्षमा लालवीर चौधरीलाई मान्यता नदिएपछि नागरिक उन्मुक्तिका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। रेशम चौधरी पक्षका बहुमत केन्द्रीय सदस्यको बैठकले आयोजना गरेको राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट हटाएर लालवीरलाई बनाएका थिए र उक्त निर्णय निर्वाचन आयोगमा दिए पनि आयोगले त्यसलाई मान्यता नदिई श्रेष्ठलाई नै कायम राख्न भन्यो। मंगलबार अबेर आयोगले चौधरीलाई अध्यक्षको रूपमा मान्यता नदिई श्रेष्ठलाई नै कायम राख्न भनेको थियो। आयोगको उक्त निर्णयपछि चौधरीलाई अध्यक्ष बनाउन लागि परेका बहुमत केन्द्रीय सदस्यहरू आन्तरिक छलफलमा जुटेका हुन्। आयोगकी प्रवक्ता निकिता पोखरेल अर्यालले आयोगको बोर्ड बैठकले लालवीरलाई अध्यक्षमा मान्यता नदिएको जानकारी गराउनु भएको हो। पार्टीको विधान निर्णयहरू अध्ययन गर्दा लालवीरलाई अध्यक्षको मान्यता दिनु मानसिक नदेखिएको उहाँको भनाइ छ। आयोगले लालवीर चौधरीलाई पत्र पठाइसकेको छ र बुधार्थ रञ्जितालाई पनि पठाएको छ। लालवीरलाई अध्यक्ष चयन गरेको पत्र निर्वाचन आयोगमा गएपछि श्रेष्ठले पनि निवेदन दर्ता गराउनु भएको थियो। विधान विपरीत लालवीरलाई अध्यक्ष बनाए पनि आफू नै हुनुपर्ने दाबीसहित उहाँले आयोगमा निवेदन दिनुभएको थियो। अन्ततः आयोगले लालवीरलाई अध्यक्षको मान्यता दिएन। पत्रबारे प्रवक्ता अर्यालले भन्नुभयो, पत्रमा के छ त्यो हामीले भन्न मिल्दैन, उतै सोध्नुहोस्। त्यस्तै श्रेष्ठले पनि पत्रबारे आयोगसँग नै बुझ्न भन्नुभएको छ।
समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनबास क्षेत्र रुसलाई दिन नसकिने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच शुक्रबार अलास्कामा हुन लागेको भेटअघि युक्रेनी राष्ट्रपतिको प्रतिक्रिया आएको हो। ट्रम्पले अघिल्लो हप्ता जमिन साटसाट गर्न सकिने बताउनु भएको थियो। युक्रेनले डोनबासको बाँकी भाग दिनुपर्ने शर्त रुसले अघि सार्न सक्ने सम्भावना छ। डोनबासका लुहान्स्क र डोनेस्क क्षेत्रमा सन् 2014देखि सङ्घर्ष चलिरहेको छ र अहिले लुहान्स्कको धेरैजसो तथा डोनेस्कको झन्डै 70% भाग रुसको कब्जामा छ। युक्रेनको संविधान अनुसार जनमत सङ्ग्रह बिनाको सीमा परिवर्तन मान्य नहुने जेलेन्स्कीको भनाइ छ। डोनबास क्षेत्र मार्फत रुसलाई फेरि ठूलो आक्रमणको तयारी गर्न सजिलो हुने उहाँले बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले रुसियाले जापोरिजिया, पोक्रोभस्क र नोभोपालिभ क्षेत्रमा नयाँ आक्रमणको तयारी गरिरहेको बताएको बीबीसीले जनाएको छ। ट्रम्प पुटिन भेटमा युक्रेनलाई सहभागी नगराएकोमा जेलेन्स्की असन्तुष्ट हुनुहुन्छ। देशको पश्चिम भागमा रहेको झन्डै 10 लाख टन दुर्लभ खनिजको भण्डारलाई आधार मानेर अस्ट्रेलियाले चीनको खनिज आपूर्तिमा निर्भरता घटाउने ठूलो योजना अघि सारेको छ। विद्युतीय गाडी, पवन टाइबन र रक्षा प्रविधिमा अत्यावश्यक खनिजहरूको उत्खनन र प्रशोधनमा चीनको विश्वव्यापी एकाधिकार तोड्न अस्ट्रेलियाली सरकारले झन्डै 1 अर्ब अमेरिकी डलर ऋण दिने गरी प्रशोधन कारखाना निर्माण गरिरहेको बीबीसीले जनाएको छ। अहिले चीनले विश्वको आधाभन्दा बढी दुर्लभ खनिज उत्खनन र करिब 90% प्रशोधन गर्दै आएको छ, जसका कारण अमेरिका र युरोप क्रमशः 80 र 98% आपूर्ति चीनबाट लिन्छन्। चीनको आपूर्ति नियन्त्रणका कारण उत्पादन अवरुद्ध हुने जोखिम देखिँदै आएको अवस्थामा अस्ट्रेलियाले सन् 2030सम्म पश्चिमी देशको ठूलो माग पूरा गर्ने लक्ष्य लिएको छ। यद्यपि प्रशोधन प्रक्रियामा प्रदूषण र रेडियोधर्मी फोहोरको चुनौती रहने भए पनि अस्ट्रेलियाले कडा वातावरणीय कानुन अन्तर्गत जिम्मेवारीपूर्वक व्यवस्थापन गर्ने दावी गरेको खबरमा उल्लेख छ। आणविक वार्ता पुनः सुरु नभए इरानमाथि प्रतिबन्ध लगाउने बेलायत, फ्रान्स र जर्मनीले चेतावनी दिएका छन्। यी तीन देशले यदि इरानले अगस्तको अन्त्यसम्ममा आफ्नो आणविक कार्यक्रममा वार्ता पुनः सुरु नगरेमा इरानमाथि फेरि प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसङ्घले बताएका बीबीसीले जनाएको छ। E3 भनेर पनि चिनिने बेलायत, फ्रान्स र जर्मनीले इरानले वार्ता पुनः सुरु नगरेमा स्न्यापब्याक संयन्त्र लागू गर्न तयार रहेको बताएका छन्। स्न्यापब्याक संयन्त्र एउटा यस्तो प्रावधान हो जस अन्तर्गत यदि इरानले आणविक सम्झौताका शर्तहरू उल्लङ्घन गरेको विश्वास गरिन्छ भन्ने सन् 2025 भन्दा पहिलेका सबै कडा संयुक्त राष्ट्रसङ्घका प्रतिबन्धहरू स्वतः पुनः लागू हुनेछन्। बेलायत, फ्रान्स, जर्मनीले वार्ताको समयसीमा अगस्तको अन्त्यसम्म बढाउने प्रस्ताव गरेको बताएका छन्। यसबारेमा इरानले कुनै प्रतिक्रिया दिएको छैन। गएको महिना इरानले थप वार्ताका लागि तयार रहेको बताएको थियो, तर उसले विद्यमान प्रतिबन्धहरू हटाउनु पर्ने र नागरिक आणविक कार्यक्रमको अधिकारलाई मान्यता दिनुपर्ने शर्त राखेको थियो। इरानले E3 America, रुस, चीनसँग आणविक सम्झौतामा हस्ताक्षर गरेपछि सन् 2015मा आणविक कार्यक्रममाथिको प्रतिबन्ध हटाएको थियो। सम्झौताको म्याद अक्टोबरमा समाप्त हुँदैछ। समाचारमा अब एउटा खेल समाचार। बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि 30 सदस्यीय प्रारम्भिक नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक म्याट रसले आउँदो भदौ 21 र 24 गते हुने दुईवटा मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक टोलीको घोषणा गर्नुभएको हो। खेल दशरथ रङ्गशालामा हुनेछ। प्रारम्भिक टोलीमा पर्ने खेलाडीहरूमा अभिषेक लिम्बू, आदित्य शाक्य, अमृत श्रेष्ठ, अमित लामा, अनन्त तामाङ, अन्जल श्रेष्ठ, अन्जान विष्ट रहनु भएको छ। त्यसैगरी भरत खवास, दीप कार्की, किरण चेम्जोङ, मनिष डाङ्गी लगायतका खेलाडी प्रारम्भिक टोलीमा परेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ।